नमस्कार, म इटहरी जुनियर जेसिसको 2026 को कानुनी सल्लाहकार जुनियर जेसी क्रिस्टिना पौडेल।
हजुरलाई ट्रेलर कस्तो लाग्यो?
मलाई आजको ट्रेलर साह्रै नै राम्रो लाग्यो। अहिले भइरहेको यो जेनजीको आन्दोलन हाम्रो जुन चाहिँ मोटिभमा गरेको छ, हाम्रो त्यही रिलेटेड लाग्यो। यो हामीले चाहिँ जेनजीहरू सबैले चाहिँ गएर एकचोटि हेर्नै पर्ने फिल्म जस्तो लाग्यो आजको यो ट्रेलर। अलिकति क्लिप हेर्दाखेरि पनि अब धेरै आफूले पनि अस्तिको जेनजीको आन्दोलनमा जति चाहिँ पोजिटिभ साइडले हेरिएको थियो, त्यो सबै यो फिल्ममा देखाएकोले यो फिल्म चाहिँ एकचोटि आफ्नो घर परिवारका साथ, आफ्नो साथीभाइहरू सम्पूर्णलाई लिएर गएर एकचोटि हेर्नै पर्ने, फिल्महरूमै गएर हेर्नुपर्ने फिल्म जस्तो लागेको छ।
हजुरलाई कस्तो लाग्यो?
मलाई पनि एकदमै राम्रो लाग्यो, किनभने त्यहाँ जुन आफ्नो बुबा राजनीतिमा हुँदा हुँदा पनि आफ्नो छोरीले म राजनीतिमा लाग्दिनँ, म राजनीतिक त्यस्तो घिनौना काममा लाग्दिनँ भनेर जुन पछाडि हट्नु भएको थियो, अनि पछि लास्टमा अब चाहिँ म अगाडि बढ्नुपर्छ, यो आवाज उठाउनुपर्छ भनेर अघि सर्नु भएको थियो, त्यो एकदमै राम्रो लाग्यो। प्लस के त्यहाँ एउटा त्यसलाई हेर्दाखेरि राम्रो लाइन के थियो भने विदेश जाँदाखेरि चाहिँ आफ्नो बोझ बोकेर रुँदै परिवारलाई छोडेर जानु नपरोस् भन्ने भएको थियो, त्यो चाहिँ एकदम राम्रो लाग्यो।
मलाई नि एकदमै राम्रो लाग्यो मुभी ट्रेलर हेर्दा नि एकदमै लाग्यो। मलाई एक कुरा चाहिँ मलाई पर्सनल लागेको थियो, जहाँ मेरो बुवा पनि त्यसै राजनीतिमा हुन्छ, म पनि राजनीतिमा यस्तो राजनीतिक कुरामा नलाग्ने भन्दा भन्दै म चाहिँ यसमा अगाडि बढेको छु। मलाई यो प्लस वैदेशिक यो कुरा, अहिलेको युवाहरू प्रायः सबै विदेशतिर लाग्दै हुन्छ, त्यो कुरामा त्यो फिल्ममा विदेश नजानु, यो देशमै के गर्न सकिन्छ भनेर पनि एउटा यो क्लिपमा देखिएको थियो। त्यो कारणले मलाई एकदमै मन परेको थियो। राजनीतिक विषयमा लिएर नि एकदमै राम्रो लागेको छ। देशको युवाहरूले नै देश बनाउने हो भनेर यहाँ ज्ञान उयो गरेको छ मुभीमा, त्यही भएर मलाई राजनीतिक हिसाबले पनि एकदमै मन परेको छ।
यो एउटा सामाजिक चलचित्र हो, यसमा राजनीति पनि जोडिएको छ। त्यसले गर्दा जेसिस भनेको एउटा इन्टरनेसनल एउटा चाहिँ सामाजिक, त्यही भएर हामी जेसी नै लिएका हौँ। यो चलचित्रमा बेनी श्यामल सेन्ट्रल क्यारेक्टर छ होइन, नरेन्द्र खड्का, विनोद न्यौपाने, निरसा, रमेश बुढाथोकी, हेमान्ता बुढाथोकी, जेएन घिमिरे, शिशिर बाङ्देल र नवनायिकाको रूपमा हामीले चाहिँ मिरा पण्डितलाई लिएका छौँ। यो हाम्रो चितवन, काठमाडौँ, भक्तपुर हामीले सुटिङ गऱ्यौँ। यही क्षेत्र हो हाम्रो। यो सिनेमा हेरिसकेपछि दर्शकलाई मैले एउटा मेसेज के दिएको छु, प्रश्न पनि राखेको छु कि समाज अटोमेटिक बलिँदैन, के बल्दैन, के अरे परिवर्तन हुँदैन होइन, समाज एक अटोमेटिक परिवर्तन हुँदैन। त्यसको लागि स्वयं आफै परिवर्तन भएर अगाडि बढ्नुपर्छ। एउटा पारिवारिक, एउटा परिवारभित्रको राजनीतिक एउटा हिस्सालाई हामीले चाहिँ जोड गरेका छौँ र देशमा भएको यो राजनीतिक विकृतिलाई अलिकति चाहिँ भण्डाफोर गरेका छौँ। अनैतिक गठबन्धन, अनैतिक मोलतोल, सत्ता प्राप्ति, यस्ता चिजहरूलाई चाहिँ हामीले चाहिँ अलिकति चाहिँ देखाउन खोजेको छौँ। र यदि भनौँ न यी चिजहरूलाई देखाउन खोज्दा खोज्दा पनि यी चिजहरूलाई चाहिँ हामीले चाहिँ फ्याँक्नै पर्छ, परिवर्तनै गर्नुपर्छ भने सबभन्दा उत्तम विकल्प भनेको इलेक्सन हो। इलेक्सनमा ठोस परीक्षण गर्न सकिँदैन होइन भन्ने चाहिँ हामीले देखाउन खोजेका छौँ। र त्यसको साथमा राजनीति मात्रै नै होइन, सामाजिक होइन, एउटा मनोरञ्जन पनि छ। तर मनोरञ्जन कस्तो खालको मनोरञ्जन भने मायाप्रीतिका मनोरञ्जन भन्ने पनि हरेक सिनेमाहरूमा मायाप्रीतिका एउटा एउटा मनोरञ्जन छ, तर पोलिटिक्सभित्रै, राजनीतिभित्रै तपाईँको एउटा ड्रामा मनोरञ्जन दिएछौँ। कमेडी पनि छ, कमेडी पनि नभए राजनीतिभित्रैबाट कमेडी चाहिँ गरेछौँ। त्यसरी चाहिँ हामीले यो सिनेमाहरू चाहिँ न्याय गर्न खोजेका हौँ, एउटा सन्देश दिएका हौँ भन्ने।
विशाल गुरागाई, 2026को सहकोषाध्यक्ष।
हजुरलाई ट्रेलर कस्तो लाग्यो?
ट्रेलर अहिले समग्रमा हेर्दा धेरै राम्रो लागेको छ। अब यतिको नेपाली फिल्मको ट्रेलर हेर्दाखेरि धेरै उत्कृष्ट, धेरै राम्रो मेरो लागि अनुभव भइरहेको छ।
अब आतुर हुन्छ ट्रेलर हेर्दा?
ट्रेलर हेर्दाखेरि एकदम एकदम हुन्छ नि, कहिले आउँ कहिले जाउँ भनेर भइरहेछ। अब माघ 9 गतेलाई पर्खेर बसिरहेको छु यो फिल्मको लागि।
भनेपछि जेसिसको सम्पूर्ण टिम लिएर फिल्म हेर्न जानु?
हाम्रो स्वयम्भूको जेसिसको सम्पूर्ण जुनियरदेखि लिएर हामी जेसिसबाट पूर्व अध्यक्ष लगायत सम्पूर्ण चाहिँ जेसिसको साथीभाइहरू चाहिँ मनहरू सबै परिवारलाई हामी खुसिया छौँ, हामी लिएर जान्छौँ र सँगै पनि हेर्छौँ हामी सबैजना।
नमस्कार, म जुनियर जेसिस गणेश कोइराला 2026को इबिबी पदको उम्मेदवार। यो आज हाम्रो बिगुलको ट्रेलर हेरेर आफूलाई यस्तो एक्साइटेड लाग्यो। देशप्रति एउटा प्रेमी गर्ने व्यक्तिहरू जुन अस्ति जेनजी आन्दोलन भयो त्यस पश्चातको घटेका घटनाहरू पनि यसमा सीमित रहेछ। खुसी लाग्यो, हेरेर जानुपर्छ।
माघ 9 गते।
नमस्ते, मेरो नाम रोशन अधिकारी, म चाहिँ इटहरी जुनियर जेसिसको सदस्य रहेको छु।
आज यो ट्रेलर हेरिरहँदाखेरि यो जेसिस भवनमा ट्रेलर हेर्ने कार्यक्रम रहिरहँदा तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ ट्रेलर?
एउटा बिगुल भन्ने एउटा कथानक चलचित्र आउँदैछ माघ 9 गते भन्ने चाहिँ हिजो भर्खर रुटिन अफ नेपाल बन्दमा देखेको थिएँ। अनि पछि चाहिँ यहाँनिर अब यसको प्रचार प्रसारको लागि आउनुहुन्छ भन्ने कुराले चाहिँ स्पेसली जब जेसिसकै मान्छेले, एउटा इन्टेलेक्चुअल मान्छेले, बौद्धिक मान्छेले बनाएको फिल्म भनेपछि समय सापेक्ष पनि छ जस्तो लाग्यो मलाई। र बिगुल एउटा नयाँ शब्द पनि लाग्यो मलाई, जसको अर्थ चाहिँ हुन्छ नयाँ सुरुवात भन्ने हुन्छ। जसरी नेपालमा जेनजी आन्दोलन पनि भइरहेको छ, विसङ्गति भ्रष्टाचारको विरुद्ध साथै साथै सुशासनको लागि जुन आन्दोलन भयो त्यसलाई पनि यसले चाहिँ बोकेर अगाडि बढ्छ जस्तो लागेको छ मलाई यो मुभीले। र मलाई चाहिँ एकदमै राम्रो लाग्यो फिल्म। म चाहिँ सबैलाई रिकमेन्ड गर्छु यो फिल्मको लागि चाहिँ, स्पेसली त्यो नयाँ युवाहरू जसले चाहिँ राजनीतिबाट टाढा हुनुपर्छ भन्ने कुरा हुन्छ। राजनीति चाहिँ हामीलाई चाहिने कुरा हो, राजनीतिले गर्दा नै देश बन्छ भन्ने कुरामा चाहिँ यदि तपाईँ विश्वास गर्नुहुन्न भने यो फिल्म हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सम्पूर्णलाई नमस्कार, म आकाश पराजुली, म जुनियर जेसिस जुनियर जेसिस 2026को मेम्बर। आज यस जेसिस भवनमा हेरिएको बिगुलको ट्रेलरमा चाहिँ एउटा के कुरा देख्यो भने नेपालभरि भएको भदौ 23 र 24 गते भएको जुन आन्दोलन छ, एउटा सानो आन्दोलनकै क्लिप जस्तो जसले चाहिँ अब देशमा परिवर्तन ल्याउन सक्ने खालको चाहिँ यो फिल्मले समेटेको छ जस्तो मलाई लागेको छ। र यो फिल्मको एउटा सकारात्मक कुरा मलाई के लाग्यो भने यसको चाहिँ जुन थिममा फिल्म बनाइरहेको छ त्यो थिमको सानो एउटा क्लिप चाहिँ भदौ 23 र 24 गते देशभरि नै देखिएको, यसले चाहिँ एउटा फिल्मलाई पोजिटिभ सङ्केत दिएको जस्तो मलाई लाग्छ।
नमस्कार, म सेनेटर महेश पौडेल, नेपाल जेसिसको सन् 2019को राष्ट्रिय अध्यक्ष। माघ 19 गते रिलिज हुन गइरहेको बिगुल फिल्म चाहिँ अहिलेको वर्तमान राजनीतिक अवस्था र मा युवाहरूको सक्रिय र क्रियाशील भूमिका कस्तो हुनुपर्छ भन्ने ढङ्गको चलचित्र भएको मैले महसुस गरेँ अहिले यसको प्रमोसन हेर्दाखेरि। र यो चलचित्रलाई चाहिँ माया गरेर नेपाली चलचित्रलाई माया गरिदिनुहोस् र वर्तमान राजनीतिक अवस्थाको बारेमा एकदम यथार्थ चित्रण गरिएको हुनाले यो जनचेतना जगाउनु पनि यो चलचित्र चाहिँ उपयुक्त हुन्छ भन्ने मलाई लागेको छ। धन्यवाद।
जेसिस एउटा युवाहरूको अर्गनाइजेसन हो र 18देखि 40 वर्षसम्मको युवाहरू एउटा सकारात्मक परिवर्तनको लागि यो हिँडेको एउटा अभियान हो। र यो जेसिससँग मेरो भावनात्मक सम्बन्ध छ। म 2008को राष्ट्रिय अध्यक्ष हो म जेसिसको, त्यसैले पनि जेसिसप्रति मेरो भावनात्मक सम्बन्ध छ। र मेरो हरेक जीवनका मोडहरूमा यो संस्थाबाट मैले धेरै अपर्च्युनिटी मैले लिने र अपर्च्युनिटीलाई यो समाजमा सेयर गर्ने अवसर पाएको छु। त्यो अन्तर्गत आज मेरो यो हामीले निर्माण गरेको फिल्म बिगुललाई जेसिस इटर जेसिसले पहिलोचोटि प्रमोसन गरिदिएको छ। म जेसिसप्रति धन्यवाद दिन चाहन्छु र म जेसिसको परिवार भएको कारणले यहाँबाट सुरु गरेको छु।